नमस्ते, नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ च्यानलमा। साथीहरु, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरु, निर्धन उत्थान लघुवित्तीय वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो विभिन्न शाखाहरूका लागि चाहिँ केन्द्रीय सञ्चालक पदको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनिएको छ। प्रकाशित मिति 2083 साल 3 को महिना 23 गते भनिएको छ र यस वित्तीय संस्था लिमिटेडमा रिक्त रहेको निम्नलिखित पदमा खुल्ला प्रतियोगितात्मक परीक्षाबाट स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट मिति 2083 साल 4 को महिना 23 गतेभित्र रीतिपूर्वक अनलाइन दरखास्त फारम पेश गर्न आह्वान गरिन्छ भनेर यहाँ यो पत्रमा जानकारी गराएको छ। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 5/2082-83, पद केन्द्रीय सञ्चालक खुलातर्फ, श्रेणी चाहिँ सहायक श्रेणी भइहाल्यो। आवश्यक सङ्ख्या भन्दाखेरि केही भनिएको छ, यानि कि 15, 20, 30 जनाको लागि यस्तै सङ्ख्यामा खुलाएको हुन्छ हैन। अब यहाँ चाहिँ अब यिनले न्यूनतम योग्यता के के तोकिएको छ यहाँ हेर्न सक्नुहुन्छ। उमेरको कुरा गर्दाखेरि फारम भर्ने मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको भनेको छ र महिलाको हकमा 40 वर्ष ननाएको हो। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसईई पास गरेको हुनुपर्ने। अनुभवको कुरा गर्दाखेरि कम्प्युटर सम्बन्धी ज्ञान भएको र मोटरसाइकल अनि स्कुटी चालक चलाउन सक्नेलाई चाहिँ सर्टलिस्टमा चाहिँ विशेष ग्राह्यता दिनेछ भनेको छ। अब कम्प्युटर चलाउनुहुन्छ, कम्प्युटर सम्बन्धी तालिम गर्नुभएको छ र तपाईसँग मोटरसाइकल वा स्कुटी छ वा लाइसेन्स छ र चलाउन सक्नुहुन्छ भने तिनीहरू चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। अब परीक्षाको किसिम चाहिँ यहाँ लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ता, यो तीनवटा इक्जाम हुनेछ। संस्थामा कार्यरत कर्मचारीहरूलाई चाहिँ फिल्ड अवधारणा परीक्षा आवश्यक पर्ने छैन भनिएको छ र निजहरूको हकमा कार्य सम्पादनको आधारमा यो अङ्क दिइनेछ भनिएको छ। अब कार्य गर्नुपर्ने स्थान भन्दाखेरि संस्थाले तोक्याएको नेपाल राज्यभरि यस संस्थाको शाखाहरूमा भनिएको छ। अब सेवा शर्तहरू चाहिँ 6 महिना चाहिँ तालिम अवधि हुनेछ र 6 महिना पश्चात 6 महिनाको परीक्षणकाल पश्चात स्थायी नियुक्ति दिनेछ भनेपछि 1 वर्षपछि तपाईँहरूले चाहिँ स्थायी नियुक्ति पाउनुहुन्छ भनेको छ। अब तलब सुविधाको कुरा गर्दाखेरि संस्थाको नियमअनुसार हुनेछ र पूर्व सेवाकालीन तालिम अवधिमा संस्थाले तोकिएको तालिम भत्ता बाहेक अन्य कुनै सुविधाहरू पाउन सक्नुहुन्न। यानि कि 6 महिना जुन तालिम भनेको छ त्यो 6 महिना त्यो भत्ता, तालिम भत्ता बाहेक अरू केही पाउनुहुन्न र त्यस पश्चात चाहिँ तपाईँहरूले यसमा स्थायी नियुक्ति भइसकेपछि तपाईँहरूलाई स्थायी रूपमा तलबदेखि लिएर त्यो संस्थाको अन्य सेवा सुविधा जुन सञ्चय कोष, कल्याणकारी कोष, बिमा जुनहरू हुन्छ त्यो सबै प्रदान गर्नेछ तपाईँहरूलाई। अब विशेष ग्राह्यता भन्दाखेरि यस संस्थामा करार सेवामा कार्य गरेका कर्मचारीलाई चाहिँ निजहरूले गरेको कार्य सम्पादनको आधारमा विशेष ग्राह्यता दिनेछ भनिएको छ। अब दरखास्त दिने प्रक्रियाको कुरा गर्दाखेरि संस्थाको वेबसाइट www.nirdhan.com.np बाट करियरमा गएर भ्याकेन्सी फर केन्द्रीय सञ्चालकमा क्लिक गर्नुपर्ने हुन्छ। सिस्टमले तोकिएको प्रक्रिया पुरा गरी अनलाइन फारम भर्नुपर्ने हुन्छ भनेर भनेको छ। अनलाइन फारमका साथ चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यता, अनुभवका प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, यस संस्थामा सेवा गर्न इच्छुक हुने बारेमा एक पेजको लिखित निवेदन पनि पेश गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यसै गरी साथै आवेदन दस्तुर बापत रु 100 रुपियाँ चाहिँ ई सेवामा सिस्टममा तोकिएको क्युआरमा भुक्तानी गर्नुपर्ने हुन्छ भनिएको छ। र सर्टलिस्ट सूची प्रकाशन गरिने भन्दाखेरि छोटो सूची सर्टलिस्ट दरखास्त दिने अन्तिम मितिको 30 दिनभित्र, जुन 23 गते 4 महिना 23 गते अन्तिम दिन रहेको छ, त्यसको 30 दिनभित्र चाहिँ यस संस्थाको वेबसाइट www.nirdhan.com.np मा प्रकाशित गरिनेछ। छोटो सूचीमा नाम रहेको आवेदकहरूको संस्थाको वेबसाइट जुन सर्टलिस्ट भनेको छ, सर्टलिस्टको जुन सबै आवेदनहरूको छोटो सूचीमा नाम रहेको आवेदकहरूको ले संस्थाको वेबसाइट www.nirdhan.com.np मा गई करियरमा लगइन गरी दस्तुर परीक्षा बापत 400 रुपियाँ पेड गर्नुपर्ने हुन्छ ई सेवामा। अब तपाईँहरूले अहिले फर्म भर्दाखेरि 100 रुपियाँ लाग्नेछ र सर्टलिस्टमा नाम आइसकेपछि तपाईँहरूसँग 400 रुपियाँ इक्जामको लागि 400 रुपियाँ अझै इक्जाममा सहभागी हुनको लागि 400 रुपियाँ अझै तिर्नुपर्ने हुन्छ भनिएको छ। अब तपाईँहरूले चाहिँ क्युआर भुक्तानी गरी जम्मा गरेको स्लिप अपलोड गरेपछि प्रवेश पत्र चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्न भनेको हुन्छ। त्यो प्रिन्ट गरेर तपाईँहरूले इक्जाम दिन जान सक्नुहुन्छ। अब छोटो सूचीमा यानि कि सर्टलिस्टमा प्रकाशन गरेको दिन, परीक्षाको मिति, स्थान, पाठ्यक्रम, वेबसाइटको यो संस्थाको वेबसाइट www.nirdhan.com.np/करियरमा राखिएको हुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँहरूले यसमा अनलाइन पनि आवेदन दिन सक्नुहुन्छ। दिएको वेबसाइटमा गएर दिएको प्रोसेस अनुसार तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ वा तपाईँहरूले अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिएर तपाईँहरूले आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूले एसएलसी पास गर्नुभएको छ, प्लस टू पास गरेर बस्नु भएको छ भने तपाईँहरूका लागि एउटा राम्रो अपर्च्युनिटी हो लघुवित्ततिर जागिर खाने। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।